नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सहरी विकास मन्त्रालयका अधिकांश ठूला योजना एक दशकदेखि अलपत्र। स्याटेलाइट सिटी बनाउनेदेखि 10वटा नयाँ सहर बसाउने घोषणा गफमै सीमित। मानवीय क्षति भइरहँदा समेत डेंगु नियन्त्रणमा जिम्मेवार निकायको संवेदनशीलता देखिएन। संघीय र स्थानीय सरकार एक अर्कालाई देखाएर जिम्मेवारीबाट पन्छिँदै। देशभरका सडकमा 94% निजी सवारीको चाप। सार्वजनिक यातायात भरपर्दो नहुँदा आफ्नै सवारी साधन जोहो गर्नुपर्ने बाध्यता। भारतको असम राज्यमा 19 लाखभन्दा बढी व्यक्ति राज्यविहीन, अल्पसंख्यक जातीय समुदायलाई निशाना बनाइएकोमा असन्तुष्टि। र साफ अण्डर 15 च्याम्पियनसिपको उपाधि भारतले जित्यो, नेपाल 7-0 पराजित।
एकताका राजनैतिक नेताहरूले गर्ने भाषणै पछि सुनिने satellite city, smart city, mega city र हरित सिटीका नारा तपाईँले पनि खुब सुन्नुभएको होला। तर कहिल्यै ती नेताहरूलाई सोध्नु भएको छ ती अवधारणामा कति काम भयो भनेर? सहरी विकास मन्त्रालय अन्तर्गतका यी ठूला योजनाको प्रगतिबारे हामीले सोधीखोजी गरेका छौँ। हेरौँ यो रिपोर्ट।
सरकारले आर्थिक वर्ष 2067-68मा मध्यपहाडी लोकमार्ग आसपास 10वटा नयाँ सहर बसाउने कार्यक्रम ल्यायो। 50 अर्ब लागत अनुमान गरिएको यो घोषणाको 9 वर्षमा सरकारले सामान्य अध्ययन समेत गरेको छैन। यो आयोजना अल्पत्र रहेकै अवस्थामा सरकारले हरेक वर्ष व्यवस्थित सहरी विकासका नयाँ योजना थपिरहेको छ। 2070 सालबाट सहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाका 3 जिल्ला समेटेर स्याटेलाइट सिटी बनाउने घोषणा गर्यो। ठूलो सहरलाई केन्द्र मानेर त्यसको वरपर साना सहर निर्माण गर्ने यो अवधारणा केवल गफैमा सीमित छ। 5 वर्षभित्र 1 लाख रोपनी क्षेत्रफलको स्याटेलाइट सहर निर्माण गर्ने भनिएको यो योजनाको डिपिआर तयार पार्न 15 करोड र योजना सम्पन्न हुँदासम्म 1 अर्ब लागत अनुमान गरिएको थियो। तर अहिले यो योजना नै अघि बढाउने कि नबढाउने भन्नेमा पुगेको छ।
काठमाडौँ उपत्यकाभित्र त्यो स्याटेलाइट सिटीको जुन अवधारणा छ त्यो अहिले पनि छ। त्यो अवधारणा अनुसार काम भइराखेको छ, त्यसको डिजाइनहरू भइराखेको छ। खास गरी 130,000 रोपनी चारवटा क्षेत्रमा, एक क्षेत्रमा 1 लाख रोपनी र अरू बाँकी तिनवटा क्षेत्रमा 10-10 हजार रोपनीको चाहिँ हामीले त्यो प्लानिङ गर्दैछौँ। त्यो अब मलाई लाग्छ त्यो डिटेल डिजाइन तयार भइसकेपछि मात्रै यो इम्प्लिमेन्टेसनमा जान्छ। तर यसको अर्थ कामै नभएको होइन, काम भइराखेको छ।
सहरी विकासका यस्ता दर्जनौं योजना कागजमै सीमित भएका बेला गत वर्ष काठमाडौँ, पोखरा, विराटनगर, नेपालगञ्ज र बुटवलमा सम्भाव्यता अध्ययन गरी स्मार्ट सिटी, मेगा सिटी, हरित सिटी विकास गर्ने भनियो। यसैका लागि यो वर्ष 15 अर्ब बजेट छुट्याइएको छ। तर यस घोषणाको खास अवधारणा नै के हो भन्नेमा मन्त्रालय प्रष्ट छैन।
स्मार्ट सिटीको अवधारणा के रहेछ भने एउटा बडो डाइनामिक हुँदो रहेछ। केलाई स्मार्ट भन्ने? अब हाम्रो लागि स्मार्ट भएको युरोप, अमेरिका अथवा अरू देशलाई स्मार्ट नहुन सक्छ। त्यसो हुनाले यो स्मार्टकै नेसको परिभाषाको लागि हामीले 2-3 चरणका विज्ञहरूसँग राखेर छलफल गरेर राखेका छौँ र त्यसले अलिकति अगाडि गति लिएको छ। र अनि दोस्रो चरणमा हामीले बाँकी अरू 10वटा नगरपालिका पनि थपेर 13 नगरपालिकालाई मिल्ने गरी किसिमबाट हामीले त्यसको एउटा मापदण्ड तयार गर्ने अवस्थामा छौँ। एक चरण छलफल भइसकेको छ। हामी अब यसलाई विज्ञसँग कन्सल्टेसनमा छौँ।
2067 यताका हरेक सरकारले आफ्नो नीति र बजेटलाई प्रभावशाली देखाउन सहरी विकासका आकर्षक सपना बाँड्ने तर तिनको कार्यान्वयनमा सिनको नभाँच्ने प्रवृत्ति देखिएको छ। यस मन्त्रालयले प्रभावकारी भूमिका देखाउन नसक्दा अहिले ठूला सहरमा अस्तव्यस्तता बढ्दैछ र सीमित सहरमा जनसङ्ख्याको चाप थेगी नसक्नु बन्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण ग्यावालीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
संघीय सरकार र स्थानीय तहले एक अर्कालाई जिम्मेवारी पन्चाइरहँदा काठमाडौँ उपत्यकामै डेंगु प्रभावित एक महिलाको मृत्यु भएको छ। गत वैशाखमा पूर्वी तराईबाट सुरु भएको डेंगुले प्रकोपकै रूप लिएर मुलुकका अधिकांश जिल्ला फैलिएर मानवीय क्षति भइरहँदा समेत जिम्मेवार निकायमा त्यो स्तरको संवेदनशीलता अझै देखिएको छैन।
काठमाडौँ महानगरपालिका वडा 16मा डेंगु प्रभावित एक 35 वर्षीय महिलाको मृत्यु भएको छ। अरू रोगबाट पनि पीडित भएकाले ती महिलाको मृत्यु डेंगुकै कारण भएको हो भनेर घोषणा गर्न भने सरकारी निकायले चाहेका छैनन्। तर अन्य रोग लागेका र रोग प्रतिरोधी क्षमता कम भएका बिरामीमा डेंगुको संक्रमण हुँदा ज्यानको जोखिम बढी हुने चिकित्सक बताउँछन्। यतिखेर खुसीबु, नयाँ बजार लगायत काठमाडौँ महानगरका वडा 15 र 16मा यो रोगको प्रकोप अधिक देखिएको छ, जहाँबाट संक्रमितहरू दिनहुँ अस्पताल पुगिरहेका छन्। डेंगु नियन्त्रणको जिम्मेवारीबाट स्वास्थ्य मन्त्रालय पन्छिएपछि महानगरपालिकाले झाडी सफा गर्ने, कीटनाशक औषधि छर्ने र जनचेतनाको काम गरिरहेको छ।
कीटनाशक औषधि भनेर त्यो चाहिँ के भन्दा यो स्मोक टाइपको चाहिँ छ, स्प्रे गर्ने हैन, त्यसले झार झारमा सबै चाहिँ चौमती एरियामा गरिसकेका छ र अहिले 17 वडामा पनि यो कार्यक्रम चाहिँ सुरु गरेका छ। महानगरपालिकाभित्रको हस्पिटलमा चाहिँ बुझ्दाखेरि अहिलेसम्म 79 जना डेंगु देखा परेको छ। यो वृद्धि हुँदै गयो भने अब महानगरले पनि नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई चाहिँ हामीले चाहिँ सहयोगको लागि चाहिँ सहयोग लिनुपर्ने हुन्छ।
स्वास्थ्य मन्त्रालयले डेंगु नियन्त्रणको दायित्व स्थानीय तहको भनिरहेका बेला सङ्घीय राजधानीकै हालत यस्तो छ। मुलुकका 42 जिल्लामा फैलिएको डेंगुले काठमाडौँ समेत गरी अहिलेसम्म 4 जनाको ज्यान लिइसकेको छ। काठमाडौँमा एकै घरका धेरैलाई डेंगुको संक्रमण पनि देखिएको छ। स्थितिले गम्भीर रूप लिइसक्दा पनि नियन्त्रणमा पर्याप्त समन्वय र सतर्कता अपनाएको देखिँदैन।
पूर्वदेखि पश्चिमसम्म हैन डेंगु फैलिरहेको देखिरहेछ। त्यसमा पनि सङ्क्रमितको सङ्ख्या पनि बढ्दछ। नेपालमा अब कुनै कुनै ठाउँ जनघनत्व बढी छ, जस्तै काठमाडौँको जनघनत्व धेरै बढी छ र जहाँ लामखुट्टे छ जनघनत्व बढी छ त्यो ठाउँमा धेरै मान्छे सङ्क्रमित हुने सम्भावना रहन्छ र यही ठाउँमा फेरि अरू समस्याहरू पनि आइदियो। अब खाल्डाखुल्डीको कुरा गर्दाखेरि हामी भन्न त भन्छौँ खाल्डाखुल्डी पुर्नु भन्छ, अब कसले पुर्ने? अब त्यो भनेको त अब समन्वय गर्ने पो हो कि सडक विभाग या यातायात कोसँग हुन्छ?
एकातिर मन्त्रालयको आलस्यता देखिनु, अर्कातिर सङ्घीय राजधानीकै स्थानीय सरकारको यो अवस्था हुनुले सरकारी तहमा गम्भीरताको अभाव देखिन्छ। यसले जुनसुकै बेला भयावह स्थिति आउन सक्ने चिकित्सकहरूको चेतावनी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ ज्ञान नेउपाने, काठमाडौँ।
पार्टी एकताको 1.5 वर्ष हुन लाग्दा समेत समायोजनमै अल्झिरहेको सत्तारूढ दल नेकपा बल्ल स्थानीय तहसम्म जाने तर्खरमा छ। तर अझै पनि समायोजनका काम पूर्णतः टुङ्ग्याइसकेको छैन। त्यसमाथि नेतृत्व तहमा देखा परेको आरोप प्रत्यारोपको नयाँ रूपले नेकपालाई तल्लो तहमा साङ्गठनिक गतिविधि गर्न त्यति सहज देखिँदैन।
नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरमा उपचाररत रहेकाले अर्का अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय सदस्यहरूलाई शुक्रबार अन्तर्पार्टी निर्देशन जारी गरेका छन्। साथै निर्णयहरू तलैसम्म पुर्याउन र त्यसलाई कार्यान्वयन गर्न निर्देशन पनि दिएका छन्। तर प्रदेश र जिल्ला कमिटीहरूले पूर्णता नपाउँदा अभियान कति प्रभावकारी हुन्छ भन्ने प्रश्न उब्जिएको छ।
विभागको केन्द्रीय नेतृत्व टुङ्गिया छ र विभागमा सबै प्रदेशबाट सिफारिस भइसकेको छ। अब त्यो कतिपय त विभाग पनि पूर्ण भइसक्यो। अब त्यो अलरेडी नामावली छ, त्यसमा कुनै समस्या छैन। त्यो छिट्टै त्यसलाई चाहिँ ठ्याक्क समायोजन गर्न मात्रै बाँकी हो। अब त्यो मिलाएर चाहिँ घोषणा गर्न मात्रै बाँकी हो। सबै काम अब करिब करिब निष्कर्षमा पुगिसकेको छ। कुनै काम गर्न कुनै जटिलता छैन। अब भनौँ न स्थायी समितिको बैठक बसेर अनि आवश्यकता अनुसार फेरि केन्द्रीय समितिको पनि बैठक बसेर कार्यक्रम बनाएर लागू गर्न सकिन्छ। कुनै पनि कठिनाइ छैन।
केन्द्रीय सदस्यहरूको कार्यविभाजन, विभाग र भातृ सङ्गठनहरूको जिम्मेवारी तोक्ने काम सकिँदा नसकिँदै नेकपाको शीर्ष तहमा अविश्वास र आरोप प्रत्यारोप समेत देखा परेको छ। त्यसले पनि तल्लो तहसम्म पार्टीको अभियान चलाउन सहज छैन।
मतहरू राख्ने, आफ्नो फरक राय लेख्ने र आफ्ना मतहरू राख्दा राख्दै पार्टीको निर्णयलाई शिरोधार्य गर्दै अगाडि बढ्ने हाम्रो एउटा प्रचलित अभ्यास छ। हामी जनवादी केन्द्रीयतामा विश्वास गर्छौँ। हामी विचारको स्वतन्त्रतालाई कमिटीभित्र राख्छौँ र निर्णयमा हाम्रो विमति हुन सक्छ, त्यसको कार्यान्वयनमा हामी एकरूपताका साथ अगाडि जाने हाम्रो जुन अभ्यास छ त्यो असल अभ्यासलाई हामी अगाडि बढाउँछौँ र यो एकताको संवेदनशील घडीमा हाम्रा बीचमा भएका मत मतान्तरहरूलाई कमिटीभित्र सीमित राखेर हामी सम्पूर्ण कार्यकर्तालाई गोलबन्द गर्दै उत्साहका साथ अगाडि बढाउँछौँ।
एकताको झन्डै 1.5 वर्षपछि स्थानीय तहमा पार्टीका निर्देशन र निर्णय पुग्दा सत्तारूढ दलका नेता कार्यकर्तामा उत्साह ल्याउनु पर्ने हो। नेतृत्व तहमै रहेको अन्यल र अविश्वासका कारण आधार तहका कार्यकर्तामा खासै उत्साह देखिँदैन। त्यसैले तल्लो तहमा अभियान सञ्चालन गर्नु अघि पार्टी नेतृत्व नै एकजुट भएर कार्यकर्ता माझ प्रस्तुत हुन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। सुर्खेतको जङ्गलमा गाईहरू मृत फेला परेको घटनाको छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। गत बुधबार राति वीरेन्द्रनगरको कटकुवा जङ्गलमा 18 गाई र 6वटा गोरु मरेको घटनाबारे छानबिन गर्न मन्त्रालयले उपसचिव सागरमणि पाठकको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको हो। समितिलाई छानबिन गरी प्रतिवेदन बुझाउन 15 दिनको समय दिइएको छ। वीरेन्द्रनगरको कटकुवा क्षेत्रमा बेवारिसे छाडिएका मध्ये 144वटा गाई नेपालगञ्ज फिर्ता पठाइएको गृह मन्त्रालयले जनाएको छ। नेपालगञ्जमा रहेको कान्जी हाउसबाट दैलेख लैजाने भनेर 370 गाई गोरु जिल्ला प्रशासन कार्यालय बाँकेको सिफारिसमा 8वटा ट्रकमा लगिएको चालकहरूबाट बुझिएको मन्त्रालयले जनाएको छ। 5वटै ट्रकका चालक प्रहरीको नियन्त्रणमा छन्। सामाजिक संस्था मार्फत सञ्चालित भक्तपुर क्यान्सर अस्पतालमा यतिखेर पुरानो व्यवस्थापन र स्थानीय सरकारबीच रस्साकस्सी छ। अस्पतालमा भ्रष्टाचार बढेको भन्दै नगरपालिकाले मेयरकै अध्यक्षतामा बेग्लै समिति गठन गरेको छ। सर्वोच्च अदालतले भने नगरपालिकाको हस्तक्षेपलाई अवैधानिक भनेको छ।
नेपाल अर्बुद रोग निवारण संस्था, दातृ निकाय र समाजसेवीको सहयोगमा 2046 सालमा शहीद स्मृति क्यान्सर सेवा समूह सुरु गरिएको थियो। त्यसको 5 वर्षपछि अस्पतालको रूपमा विकास गरी क्यान्सरका बिरामीलाई सेवा दिन थालियो। 30 वर्षदेखि सेवा दिँदै आएको अस्पतालमा भक्तपुर नगरपालिकाले 81 आर्थिक अनियमितताको आरोप लगाएर श्रावण 30 गते व्यवस्थापन समिति नै खारेज गरिदियो र नगर प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा नयाँ समिति गठन गरेपछि विवाद चर्किएको छ। सर्वोच्च अदालतले नगरपालिकाको हस्तक्षेपलाई अवैधानिक भनेको छ।
आफै मेयरज्यू नै अध्यक्ष बन्नुभयो, तर मेयरज्यूलाई पनि भ्रम पारेको मैले ठानेको छु। केही कर्मचारीहरूको मिलोमतोमा, केही कर्मचारी व्यक्तिगत स्वार्थमा उहाँहरूको पद स्थायित्व गर्नको लागि र उहाँहरूको प्रमोसनको लागि, उहाँहरूको आर्थिक लाभको लागि र उहाँहरूले गरेको अनियमित कार्यलाई छोप्नको लागि व्यवस्थापन सबै कुराहरू पन्छाएर त्यसलाई प्रोपेगन्डा गरेर अघि आइरहेको। भक्तपुर नगरपालिकाद्वारा जसरी आफ्नो अधिकार क्षेत्रमा बाहिर आएर उहाँले जुन चाहिँ यो हाम्रो अस्पतालको व्यवस्थापन समितिलाई लिनुभएको छ, त्यो अवैधानिक हो भन्ने ठहर भएको छ र मलाई लाग्छ हामी नगरपालिकासँग सहकार्य गर्न सधैँ तयार छौँ।
क्यान्सर अस्पतालमा आर्थिक अनियमितता भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न सक्छ। कारोबारमा देखिएको व्यक्तिको सम्पत्ति छानबिन हुन सक्छ, तर नगरपालिकाले हस्तक्षेप गर्नु उचित नहुने व्यवस्थापनको तर्क छ। तर अस्पतालकै कर्मचारी तथा चिकित्सकले नै व्यापक आर्थिक अनियमितता भएको उजुरी दिएपछि हस्तक्षेप गर्नु परेको नगरपालिकाको दाबी छ।
सर्वोच्च अदालतले दिएको न्याय कानुन समान हामी गर्छौँ, तर त्यो सँगसँगै संस्थालाई राम्रोसँग चलाउनुको निम्ति नगरपालिका अगाडि बढ्छ, यसमा कुनै शङ्का छैन। नगरपालिकाले कुनै न कुनै हिसाबबाट त्यसलाई अगाडि बढाइरहन्छ।
अस्पतालले वर्षमा 70,000 भन्दा बढीलाई सेवा दिँदै आएको छ। अस्पताल स्वायत्त सामाजिक संस्थाबाट सञ्चालित भएकाले आन्तरिक सुशासन कायम गर्ने दायित्व स्वयं संस्थाकै पदाधिकारीको हो। त्यसैले आर्थिक रूपमा पारदर्शिता अपनाउँदै स्थानीय सरकार र सबै सरकारवालासँगको सहकार्यमा अस्पताललाई थप सुदृढ बनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा हेमन्त कटुवालका साथ नारायण किलम्बु, काठमाडौँ।
पहिलो चरणकै मेलम्ची खानेपानी परियोजना अलपत्र परिरहेका बेला सरकारले दोस्रो चरणमा याङ्री र लार्के खोलाको पानी काठमाडौँ ल्याउने काम सुरु गरेको छ। सरकारले काठमाडौँ उपत्यकामा खानेपानीको माग पूरा गर्न याङ्री र लार्के खोलाको पानी समेत मेलम्ची परियोजनामा थप्ने काम थालिएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। पहिलो चरणमा मेलम्ची खोलाबाट 17 करोड लिटर र दोस्रोमा लार्के र याङ्री खोलाको 34 करोड लिटर पानी थपेर 51 करोड लिटर पानी काठमाडौँ ल्याउने योजना छ। दात्री निकाय एसियाली विकास बैङ्कले पहिलो चरणमै काम पूरा नभई दोस्रोमा ऋण नदिने बताएपछि सरकारले 2 अर्ब 82 करोड रुपियाँमा याङ्री र लार्केमा काम सुरु गरिएको जनाएको छ।
दोस्रो चरणको लागि आवश्यक तयारी काम सुरु गरिसकेका छौँ होइन। जसमध्ये आयोजनाका लागि आवश्यक जग्गाहरूको प्राप्ति,
सो सम्बन्धित मुआब्जा क्षतिपूर्ति वितरण कार्य सुरु भइसकेको छ। त्यसै गरी हेडवर्क्स निर्माण गर्ने स्थलसम्म पुग्ने प्रवेश मार्गको निर्माण कार्य पनि हामीले सुरु गरिसकेका छौँ।
विश्वको सबैभन्दा कान्छो मुलुक दक्षिण सुडानमा आन्तरिक जातीय द्वन्द्वका कारण विस्थापित भएकाहरूको सुरक्षामा संयुक्त राष्ट्रसङ्घ अन्तर्गत 42 मुलुकका सुरक्षाकर्मी परिचालित छन्। शरणार्थी शिविरमा रहेका विस्थापित सुरक्षाको प्रमुख जिम्मेवारी भने सशस्त्र प्रहरी बल नेपालको जिम्मामा छ।
सन् 2011मा सुडानबाट अलग भएपछि नै दक्षिणी सुडान न्युर र डिन्का बीचको जातीय द्वन्द्वले थला परेको छ। अहिले डिन्का जातिले सत्ता चलाइरहेको छ। अल्पमतमा रहेको न्युर सत्ता पक्षबाटै असुरक्षित भएपछि त्यस्ता पीडितहरूलाई संयुक्त राष्ट्रसङ्घले शिविरमा राखेको छ। राजधानी जुबा र वाउमा गरेर चारवटा क्याम्पभित्र 1 लाखभन्दा बढी आन्तरिक शरणार्थी बसिरहेका छन्। ती शिविरको बाहिरी घेराको सुरक्षा विभिन्न देशका सेनाले लिए पनि भित्री अर्थात् शरणार्थीहरूको सुरक्षाको प्रमुख जिम्मेवारी भने सशस्त्र प्रहरी बललाई दिएको छ। शरणार्थीबीच नै हुन सक्ने झगडादेखि दैनिक शान्ति सुरक्षाको जिम्मेवारी संयुक्त राष्ट्रसङ्घले सशस्त्र प्रहरीलाई दिएको हो। द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनार्थ आह्वान गरेको पहलमा नेपाली सुरक्षाकर्मीले पनि साथ दिएका छन्। दक्षिण सुडानमा आन्तरिक द्वन्द्वले विस्थापित भएर शरणार्थी बनेकाहरूको सुरक्षा त्यसरी एउटा उदाहरण हो। वाउ राज्यमा शरणार्थीको सुरक्षार्थ खटिएका घानाका प्रहरीबाटै असुरक्षा भएपछि उनीहरूलाई मिसनबाटै हटाएर त्यसको जिम्मेवारी पनि नेपालको सशस्त्र प्रहरी बललाई थपिएको छ। प्रहरीको भूमिकामा दक्षिणी सुडानमा रुवान्डाका प्रहरी पनि छन्, तर नेपाली सशस्त्र प्रहरी बलले उत्कृष्ट पुरस्कार पाइसकेको छ।
लगभग 35,000को हाराहारीमा यहाँ आइडिपिजहरू आएर बसेका छन् भने रुवान्डा टूले लिएको जिम्मेवारी भनेको सानो छ, उनीहरू POC 1 हो, त्यहाँ जम्मा 10,000 मात्र छ। एक त अब हाम्रो जिम्मेवारी उनीहरूको भन्दा त्यसै पनि बढी देखिहाल्यो। धेरै मान्छे भएको ठाउँमा धेरै लफडा हुन्छ, धेरै चाहिँ रूपमा परिचालन हुनुपर्ने हुनसक्छ, हाम्रो मान्छेहरू धेरै मोबिलाइज गरिरहनु पर्ने हुन्छ, क्युआरटी धेरै टाइम टाइममा मुभ भएको हुनसक्छ, एउटा त्यो देखियो। अरू जिम्मेवारी भनेको लगभग अब युनाइटेड नेसनले दिएको म्यान्डेटरी टास्कमा एफपियूको सबैको एउटै हो। अब त्यही आइडिपीहरूको सङ्ख्याले नै अलिकति निर्धारण गर्छ।
र हामीले चाहिँ नि अपरेसनली सपोर्ट गर्नुपर्ने कुराहरूमा चाहिँ राम्रो तरिकाले सपोर्ट गरिरहेका छौँ। त्यही भएर चाहिँ नि युनिट सक्सेस भएको हो। यो लास्ट क्वार्टरमा चाहिँ एउटा हाम्रो चाहिँ नि इन्सपेक्सन भएको थियो, त्यसमा पनि हाम्रो बेस्ट रिजल्ट आएको छ।
दुईवटा मिसनलाई चार भागमा विभाजन गरेर सशस्त्र प्रहरी बलका 320 जना अहिले दक्षिण सुडानमा तैनात छन्। सशस्त्रको भूमिकाका कारण संयुक्त राष्ट्रसङ्घले सङ्ख्या थप गर्ने प्रस्ताव अगाडि बढाएको छ।
The Ghanaians had to pull out quickly. This had nothing to do with them not being able to offer the protection they needed. No. But when they pulled out, still the NEP FPU came in quickly, stood in the gap, and have continued to advance the protection that UNMISS is expected of. Since the creation of that POC, there has not been any gap. UNMISS has not been found wanting in terms of offering protection.
दक्षिणी सुडानमा मात्रै शान्ति मिसन अन्तर्गत 42 देशका सुरक्षाकर्मी परिचालित छन्। ती देशसँगको सम्बन्ध बलियो बनाउन मुलुकको प्रतिष्ठान कायम राख्न नेपाली मिसनले यस्तै भूमिकाको अपेक्षा अन्यत्र पनि गरिएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, दक्षिण सुडान।
दिदीबहिनी जम्मा भई दर खाने, रमाइलो गर्ने र आफ्ना सुख दुःख तथा वेदनाका गीत गाउँदै नाचगान गर्ने मौलिक पर्व हो तीज। तर आधुनिकता र प्रविधिको विकाससँगै तीजका गीतमा समेत नयाँ नयाँ शब्द र शैली प्रयोग हुन थालेका छन्।
चेलीहरूका माइत जाने रहर, घर परिवारका दुःख तथा वेदना तीजका मूल गीत हुन्। हिन्दू नारी तिनै गीतमा नाच्ने र वर्ष दिनभरि भोगेका दुःख सुख साटासाट गर्ने अवसर नै तीजको मौलिक परम्परा हो। त्यसो त माइत जान नपाएको पीडादेखि बुहार्तन, उत्पीडन र दाइजो जस्ता कुसंस्कार विरुद्ध बोल्ने माध्यम तीज गीत बनेका छन्। समयक्रमसँगै तीज मनाउने तरिका फेरिँदै गयो। नयाँ र आधुनिक गीतहरू रेकर्ड गर्ने र रमझमका साथ तिनै गीत सङ्गीतमा नाच्ने चलन आयो।
त्यति मात्र होइन, पछिल्लो समय तीजको मौलिकता बिगार्ने र सांस्कृतिक पक्षलाई बेवास्ता गर्ने प्रवृत्तिप्रति कतिपय सङ्गीतकर्मी नै असन्तुष्ट छन्।
जसोसुकै भयो नि भइहाल्छ। अब त्यो पहिलाको जस्तो अब ठेट लोक टाइपको गीतहरू 15 वर्ष नपुगुन्जेल भन्ने खालको त्यतै लयमा अनि बनिरहेको हुन्छ। त्यसले गर्दाखेरि धेरैजनालाई सजिलो हुन्छ तिजको गीत गाउन चाहिँ। अनि त्यसले गर्दा सबैजना आउन सक्ने भए भएर यसको अलिकति क्वालिटी मेन्टेन भएको छैन।
तीज गीतमा पुरुषको प्रवेश अर्को विषय बनेको छ।
दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
सन्देश र मौलिकता भन्दा रमाइलोका लागि र असान्दर्भिक समेत लाग्ने गीतहरू हाबी हुन थालेपछि तीजको मर्म हराउँदै गएको त होइन भन्ने आवाज पनि कतिपय सङ्गीतकर्मीलाई भएको छ।
जुन तीजका सर्जकहरू गायक गायिका जसले शब्द लय बनाउँछ यी मान्छेहरूलाई धेरै मोडर्न गर्नु पनि मिल्दैन, किन भन्दाखेरि टिपिकल आएन भन्ने हुन्छ। टिपिकल गरौँ, जुध्ने सम्भावना, कपिराइटको सम्भावना धेरै भयो। अहिलेको पछिल्लो ट्रेन्ड त्यो पनि फेरि छोडेर आयो कि तीजसित सम्बन्धै नभएका विषयहरू आउन थाले। यसले गर्दाखेरि पनि चाहिँ अलिकति तीजको चाहिँ ट्रेन्ड बाहिर गएको हो कि जस्तो लाग्छ।
हरेक पर्वका आफ्नै सांस्कृतिक महत्त्व र मौलिकता हुन्छन्। तीजको त झनै विशिष्टता र व्यापकता छ। त्यसैले त नयाँ पिँढीलाई तीजको मौलिक स्वरूप हस्तान्तरण गर्न सक्नु हरेक पुस्ताको चुनौती बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण गवालीका साथ सुबिन्द्र श्रेष्ठ र दीपक आचार्यको रिपोर्ट।
सवारी साधन विक्रेताहरूको मेला नाडा अटो सो काठमाडौँमा एक सातादेखि चलिरहेको छ। सार्वजनिक यातायात भरपर्दो नहुँदा सडकमा निजी सवारीको चाप अत्याधिक छ। कतिसम्म भने सडकमा 94% सवारी गुडिरहँदा सार्वजनिक सवारी भने पुग नपुग 6% मात्रै छ।
यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीका अनुसार अहिले देशभर 94% सवारी साधन निजी रहेका छन्। मध्यम वर्ग मात्र होइन, दैनिक रोजीरोटीका लागि सङ्घर्ष गर्नुपर्ने वर्गले समेत जुनसुकै मूल्यमा आफ्नै सवारी साधनको जोहो गर्नुपर्ने बाध्यता बनेको छ। यही कारण सवारी साधन आयातको चाप र वैदेशिक व्यापार सन्तुलनमा पार्ने असर मुलुककै लागि महँगो साबित हुँदैछ। यातायात व्यवस्था विभागका अनुसार 2075 को फागुनसम्म 2350 बस आयात हुँदा कार जीप भने 18,000 भित्रिएका छन्। त्यस्तै मोटरसाइकलको आयात करिब 2.5 लाख पुगेको छ। अघिल्लो वर्ष करिब 3,000 बस आयात हुँदा 24,000 कार जीप र 3,41,000 मोटरसाइकल आयात भएको देखिन्छ। अहिले राजधानीमा चलिरहेको नाडा अटो सोमा पनि यस्तै निजी सवारीका लागि उपभोक्ता मरिहत्ते गरिरहेका छन्।
बी सेगमेन्टको कारमा चाहिँ एकदमै ठुलो भल्युम छ। त्यसपछि आएर चाहिँ मिड साइज एसयुभीमा पनि एकदमै ठुलो भिड देख्छौँ हामी, होइन। अनि टु व्हिलरमा पनि हेर्ने हो भने 125देखि लिएर 200 सिसीसम्मको मोटरसाइकलहरूमा पनि एकदमै ठुलो डिमान्ड देखिरहेको छ।
निजी सवारी साधनले एकातिर परिवारको उपभोग्य खर्च बढाएको छ भने अर्कोतिर देशमा उत्पादन नै नहुने मोटर पार्ट्स, पूर्जा र इन्धन आयातका निम्ति ठूलो रकम विदेशिएको छ। वार्षिक 2 खर्ब रुपियाँभन्दा बढीको इन्धन मात्र आयात हुन्छ। यसले निम्ताउने पर्यावरणीय क्षतिको त कुनै हिसाबै छैन। सार्वजनिक यातायातको गुणस्तर सुधार नहुँदासम्म उपभोक्तामा आफ्नै सवारीको मोह नघट्ने हुँदा सार्वजनिक यातायातलाई भरपर्दो बनाउनु पर्ने विज्ञको जोड छ।
यातायात सेवामा हामीले कुनै पनि यो पोलिसीले मान्छेलाई जबरजस्ती यो बस चढ भन्ने होइन कि हामीले यस्तो किसिमको पब्लिक ट्रान्सपोर्ट सर्भिस बनाउनु कि मान्छेले आफैले आफ्नो प्राइभेट भेहिकललाई घरमा राखेर बसमा चढ्न आउनु पर्यो। यसको मतलब दुई तिनवटा कुरा हुन्छ। एउटा सजिलो किसिमको हुनु पर्यो, एउटा रिलायबल भन्छ, त्यो भनेको भरपर्दो हुनु पर्यो, हामी भनेको बेला चढेर भनेको ठाउँमा पुग्न सक्नु पर्यो। अर्को किसिमको भनेको अब टाइमको छिटो पुग्नु पनि सक्नु पर्यो।
अर्थ मन्त्रालयले भन्सार आम्दानीको ठूलो स्रोतको रूपमा मात्र सवारी साधनलाई लिएको देखिन्छ, जुन स्वाधीन र दिगो अर्थतन्त्रका लागि किमार्थ सुखद होइन। मध्यमवर्गीय परिवारको सवारी साधनमा भइरहेको अनुत्पादक खर्च घटाउन पनि साना होइन, धेरै यात्रु अटाउने ठूला सवारी भित्र्याउने नीतिको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
नेपाल स्टक एक्सचेन्जले ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने प्रक्रिया अघि बढाउँदै गर्दा अर्थ समितिले थप अध्ययनपछि मात्रै यसलाई अघि बढाउनु पर्ने भनेपछि यसको सम्पूर्ण प्रक्रिया नै अवरुद्ध भएको छ। ब्रोकर कम्पनीहरूले अर्थ समितिमा रहेका सांसदसँग ब्याङ्कलाई ब्रोकर लाइसेन्स नदिन लबिङ गरेपछि यो परिस्थिति सृजना भएको हो।
गत वर्ष सेयर बजार परिसूचक नेप्सेमा भारी गिरावट आएपछि लगानीकर्ता आन्दोलनमै उत्रे। त्यसपछि सरकारले नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठको नेतृत्वमा मुद्रा तथा पुँजी बजारमा देखिएका समस्या समाधान गर्न एक समिति गठन गर्यो, जसले पुँजी बजारको विकासका लागि बैंकलाई ब्रोकर लाइसेन्स दिनुपर्ने सुझायो। सोही अनुसार साउन 17 गते नेपाल स्टक एक्सचेन्जले इच्छुक बैंकहरूलाई निवेदन दिन सूचना प्रकाशन गर्यो। अहिले नेपाल स्टक एक्सचेन्जमा ब्रोकर सेवा दिन इच्छुक 7वटा वाणिज्य बैंकका सहायक कम्पनीले आवेदन दिएका छन्। तर प्रतिनिधि सभाको अर्थ समितिले अहिले बैंकको सहायक कम्पनीलाई सेयर ब्रोकरको लाइसेन्स दिन हतार गरिएको भन्दै अध्ययन थालेको छ। संसदीय समितिले अध्ययन थालेको जनाएपछि त्यही आधारमा नेप्सेले बैंकलाई ब्रोकर लाइसेन्स दिने प्रक्रिया नै अहिलेका लागि स्थगन गरेको छ।
त्यो पत्र प्राप्त हुँदाखेरि त्यहाँ 2 महिनाभित्र अध्ययन प्रतिवेदन बुझाउनु पर्ने भन्ने किसिमको थियो। र अब नि हामीले के छलफल गऱ्यौँ भने हामी व्यवस्थापन प्लस हाम्रो सञ्चालक समितिले अब हामीभन्दा उच्च निकायले 2 महिनाको अध्ययन प्रतिवेदनका लागि कमिटी गठन गर्दा गर्दै अब यो कार्यलाई अगाडि बढाउन चाहिँ उचित ठानेनौँ र त्यसैको परिणामस्वरूप हामीले के भन्यौँ भने 2 महिनाका लागि यो काम चाहिँ स्थगित गर्ने भनेर अहिले स्थगित रहेको अवस्था मात्रै हो।
अहिले सञ्चालनमा रहेका ब्रोकर कम्पनीहरूले बैंकलाई ब्रोकर लाइसेन्स बाँड्न नहुने भन्दै विरोध गर्दै आएका छन्। कारोबार बाँडिएपछि आफ्नो आम्दानी घट्ने उनीहरूको तर्क छ। उनीहरूले अर्थ मन्त्रालय समक्ष पनि यो कुरा राखेका छन्, तर अर्थ मन्त्रालय यसमा सहमत भएन। त्यसपछि उनीहरू अर्थ समितिका सांसदहरूसँग यसलाई रोक्न हार गुहार गर्न पुगे। केही सांसद बैंकलाई ब्रोकर लाइसेन्स दिने विपक्षमा उभिएपछि अध्ययनका लागि रामकुमारी झाँक्रीको नेतृत्वमा एक उपसमिति नै गठन भएको छ। बैंकरहरू भने प्रक्रिया स्थगनको निर्णयप्रति आक्रोशित छन्।
अर्थ समितिले यो चाहिँ रोक्नु भनेर त कतै केही भनेको होइन, यसलाई थप अध्ययन गर्ने भन्ने कुराहरू हो होइन। थप अध्ययन गरेर सायद 2 महिना यस्तै कति समय दिएको छ त्यसको लागि रिपोर्ट पेस गर्नलाई। अब त्यसको आधारमा चाहिँ उहाँहरूले त्यो रोक्नु भएको छ। त्यस कारण त्यति भन्दैमा चाहिँ रोक्नु चाहिँ ठिक उचित होइन, किनभने यो गर्दाखेरि पनि हामीले चाहिँ विभिन्न भनौँ न स्टेक होल्डरसँग कन्सल्टेसन गरेर होइन, राष्ट्र बैङ्क, अर्थ मन्त्रालय, एसए वन अथवा नेप्से सबैसँग बसेर हामी छलफल गरेर चाहिँ यो ठिक छ, यो कुनै नाजायज कुरा मागेको होइन, यो चाहिँ सबै त्यो चलिआएको चिज नै मागेको हो भन्ने हिसाबमा एउटा टुङ्गोमा पुगेर नै आएको चिज हो।
बैंकले ब्रोकर लाइसेन्स पाएपछि सेयर कारोबार उनीहरूको सञ्जाल भएको ठाउँसम्म विस्तार हुन्छ। सेयर धनीले अहिले जस्तो धाएर ब्रोकरसम्म पुग्नै पर्दैन। तसर्थ अन्य मुलुकमा समेत प्रचलनमा रहेको बैंकलाई ब्रोकर बनाउने प्रक्रिया लहरमा रोक्नु उचित होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
पाँचथरको फिदिम नगरपालिका लाली खर्कमा अवस्थित संघीय सरकारको मातहतमा रहेको चिया विस्तार आयोजनासँग जमिन, पूर्वाधार र जनशक्ति पर्याप्त छ। तर उद्देश्य अनुसार न कुनै कार्यक्रम सञ्चालन छन् न कुनै प्रतिफल नै। भएका चिया र कफी प्लटमा पनि हेरचाह हुन सकेको छैन।
164 रोपनी जग्गा रहेको यो आयोजनाको भवन सुविधा सम्पन्न छ। आयोजनासँग 5 जना प्राविधिक र 5 मजदुर गरी 10 जना जनशक्ति पनि छन्। चिया र कफी खेतीको विस्तारका लागि विभिन्न परीक्षण लगायतका काम गर्नुपर्ने आयोजनामा पूर्वाधार र अन्य स्रोत साधन भए पनि गतिविधि भने शून्य जस्तै छन्।
बजेट अभावको कारण कार्यक्रमहरू कम हुनु र कम भएको कारण हामी सोचेअनुसार काम गर्न सकिरहेको छैनौँ भने तलब खाने र सीमित कार्यक्रम सम्पन्न गरेर बस्ने काम भइरहेछ।
चिया र कफी प्रवर्धनका लागि नर्सरी स्थापना, बिरुवारोपण, हावापानी र माटो जाँचसँगै बाली विस्तारमा लाग्नुपर्ने आयोजनाले यस्ता कुनै गतिविधि सञ्चालन गर्न सकेको छैन। आयोजनाबाट किसानले प्राविधिक सल्लाह समेत पाएका छैनन्।
हामीले नै अब फिल्डतिर जाँदाखेरि अथवा अनुगमनतिर जाँदाखेरि अब त्यहीँनिर नै किसानहरूलाई चाहिँ हामीले के अरे फिल्ड सम्बन्धी प्राविधिक कुराहरू चाहिँ बुझाउने गर्छौँ।
गत वर्ष संघीय सरकार मातहतको चिया तथा कफी विकास बोर्ड मार्फत यस आयोजनामा 3वटा तालिम बाहेक अरू केही कार्यक्रम भएन। तालिमको बजेट 1,50,000 थियो भने कर्मचारीको तलबमा मात्रै 35,39,000 खर्च भएको छ। आयोजनाले करिब 3 दशक अघि फिदिमको 100, चिलिङदिनको 35 र एक दिनमा 8 गरी 143 रोपनीलाई नमुना प्लटका रूपमा विकास गर्न भन्दै चिया रोपेको छ।
यी प्लटमा पनि गोडमेल र हेरचाह नै भएको छैन। पाँचथर, इलाम र धनकुटा सहित देशभरका 11वटा जिल्लामा चिया विस्तार आयोजनाका कार्यालय छन्। ती सबै कामविहीन जस्तै छन्। यी कार्यालयको न पुनर्संरचना गरिएको छ, न काम नै लिन सकिएको छ। कर्मचारी हाजिर गरेकै भरमा तलब भत्ता बुझिरहेका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, लालीखर्क, पाँचथर।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी कार्यालयमा बिचौलिया नियन्त्रणका लागि के गर्नु पर्ला? ए अख्तियारले सक्रियता बढाउने, बी कार्यालय प्रमुखलाई जिम्मेवार ठहराउने र सी सेवाग्राही नै सचेत बन्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अख्तियारले सक्रियता बढाउनेमा 33%, बी कार्यालय प्रमुखलाई जिम्मेवार ठहराउनेमा 42% र सी सेवाग्राही नै सचेत बन्नेमा 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत जार।
हाम्रो प्रश्न छ, निजी सवारी साधनको अत्याधिक चाप बढ्नुको कारण के होला? ए भरपर्दो सार्वजनिक यातायातको अभाव, बी कर्जाको सहज उपलब्धता र सी उपभोक्ताको क्रय शक्ति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। पुराना प्रजातिका स्याउले उत्पादन दिन छोडेपछि निराश बनेका हिमाली जिल्ला सोलुखुम्बुका कृषकहरूमा उच्च घनत्वको स्याउले आशा जगाएको छ। जिल्लाको बागवानी केन्द्र फाप्लु र केही कृषकको निजी जग्गामा इटालियन बिरुवा रोपेको 6 महिनामै स्याउ फल्न थालेपछि कृषकहरू उत्साहित भएका छन्।
एक रोपनीमा बाक्लो रूपमा 140 बोटसम्म रोप्न सकिने र एउटै बोटबाट 40 केजीसम्म फल दिने भएकाले पनि यसलाई उच्च घनत्व प्रविधि भनिएको हो। हाल इटलीबाट प्रति बोट 2000 रुपियाँसम्म खर्च गरेर स्याउको बिरुवा खरिद गरिएको छ।
यो चाहिँ उच्च घनत्व प्रविधिको हो। यसको बोटको बनाउने तरिका, खेती गर्ने प्रविधि मात्रै फरक हो र जाति त प्रजाति त एउटै हो, अरू ठाउँमा गर्ने नर्मल स्याउ र यो।
सोलुखुम्बुमा गोल्डेन, रोयल र फुजी जातका स्याउको खेती गर्न सकिन्छ। बाँझा जमिनहरूमा उच्च घनत्व प्रविधिको स्याउ खेती विस्तार गरेर कृषकहरूले व्यावसायिक सफलता प्राप्त गर्ने अपेक्षा गरिएको छ।
हाम्रो उच्च हिमाली क्षेत्र भएका हिसाबले र यहाँ अधिकांश भूभाग चाहिँ बाँझै रहेको, अरू खेती नहुने भएका कारणले पनि यो स्याउ लगाउन सक्यो भने एकदमै सोलुखुम्बुको आर्थिक उन्नतिमा टेवा पुग्न सक्छ।
स्थानीय स्याउको बिरुवा रोपेको 5 वर्षपछि मात्रै फल्ने र खेती गर्न पनि झन्झटिलो हुने भएकाले उच्च घनत्व स्याउ रोजाइमा परेको हो।
रोपेकै वर्ष फल दिने र अब रोपे र कन्टिन्यू 20, 30, 35 वर्षसम्म अब फल दिने भएकोले अब कृषकहरूलाई धेरै फाइदा छ।
बागवानीमा लगाइएको यो स्याउले राम्रो फल दिन थालेपछि बिरुवा माग्ने कृषकको संख्या समेत बढ्न थालेको छ। छोटो समयमा नै आम्दानी लिन सकिने भएकाले पनि कृषकको चासो बढेको हो। यो प्रविधिको स्याउको बिरुवा बहुमूल्य रकममा विदेशबाट आयात गर्नुपर्ने भएकाले बिरुवा उत्पादन प्रविधि सरकारले भित्र्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, बागवानी केन्द्र, सोलुखुम्बु।
अब जनताको आवाज। हामीले धनकुटामा शिक्षक र अभिभावकलाई सोधेका छौँ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले विद्यार्थीको सिकाइ उपलब्धिमा कस्तो परिवर्तन आएको छ?
जनताको आवाज। जनताको आवाज।
उसले त्यहाँ खेल्ने सामग्रीहरू पनि पाउँदो रहेछ, त्यो उपलब्ध छ। त्यो भएर बच्चाहरू चाहिँ स्कुल आउन अहिले धेरै मान्छ र पनि उनीहरूलाई बाबुआमाले आज नजा भन्दा पनि ऊ स्कुल जान्छु भनेर रोएर कराउने पनि मैले देखाएको छु।
पहिला पहिला बच्चा आउन मान्दैन थियो, कुटेर पठाउनु पर्थ्यो, भाग्थे। अहिले खुसी भएर जाने स्कुल भन्छन्, आउँछन्, पढ्छन्, घरमा गएर होमवर्क गर्छन्।
अहिले चाहिँ एकदम खुसी भएर घरमा नबस्नु, बरु विद्यालय नै जाउँ जाउँ जस्तो त्यहाँको व्यवस्थाले गर्दाखेरि उनीहरू रुचि आएको अनुभव मलाई लागिराखेको छ।
भित्तामा लगेका शैक्षिक सामग्रीहरूले चाहिँ उनीहरूलाई चाहिँ आकर्षित गराउने, हेर्नमा, देख्नमा, चित्रहरू कोर्नमा आकर्षित भएकोले गर्दाखेरि उनीहरूलाई धेरै सहयोग पुगेको छ।
खालि विद्यालय आउने, घरमा पनि बाबा मम्मीलाई नसोधी नजाने, नभए पहिला तपाईँको लापरवाही थियो, अहिले त्यस्तो खालको छैन पनि।
स्कुल जान भनेपछि 7 बजेदेखि नै रेडी भएर स्कुल आउँछन्। अनि यहाँ पढाइ पनि अहिले बुझ्दाखेरि धेरै राम्रो छ। अब मेरो नाम भन भनौँ, मेरो नाम इङ्ग्लिसबाट भन्छ होइन।
बेन्चीमा बस्दा सानाहरू अब भर्खर भर्खरका बच्चाहरू लड्ने निदाउने पहिलेकोमा, अहिले त्यस्तो छैन। निदाए पनि भुइँमै सुत्छन्, निन्द्रा पुगेर आफै उठेर खेल्ने, यस्तो लड्ने ओर्ने केही चोटपटक लगाउनेहरू केही छैन अहिले।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले साफ अन्डर 15 च्याम्पियनसिपको फाइनलमा भारतसँग 7-0 गोलको लज्जास्पद हार बेहोरेको छ। हारसँगै नेपाल तेस्रो पटक उपाधिको नजिक पुगेर फेरि निराश बनेको छ। भारत स्थित वेस्ट बङ्गालको कल्याणी रङ्गशालामा घरेलु टोलीले पहिलो हाफमा 3-0 को अग्रता बनाएको थियो। पहिलो हाफको 15औं मिनेटमा घरेलु टोलीका लागि महेशन सिंह टोङ्ग्रामले पहिलो गोल गरे। त्यसपछि भारतीय खेलाडीले 42औं र पहिलो हाफको अन्तिम मिनेटमा गोल गर्दै घरेलु टोलीलाई 3-0ले अघि राखे। आक्रामक प्रदर्शन गरेको आयोजक टोलीले दोस्रो हाफमा 4 गोल थपेको थियो। भारतले 52औं, 65औं, 76औं र 80औं मिनेटमा गोल गर्दै टिमलाई 7-0 को अग्रता दिलायो। त्यसपछि भने कुनै गोल भएन। नेपाली टिम निर्धारित समयभर निरीह देखियो। हारसँगै नेपाल तेस्रो पटक उपाधि उपविजेतामै चित्त बुझाउन बाध्य भयो। यसअघि नेपालले 2013 र 2017 को साफको फाइनल खेलमा भारतसँगै हार बेहोरेको थियो। मङ्सिर 15 गतेदेखि नेपालमै हुने 13औं साउथ एसियन प्रतियोगिता सागको लागि चीनले पुनर्निर्माण गरेको सुटिङ रेन्ज ओलम्पिक मापदण्डको बनेको छ। जुन स्तरको भौतिक संरचना निर्माण गरियो त्यस अनुसारको खेल सामग्री उपलब्ध नहुँदा पनि खेलाडी र प्रशिक्षकमा खुसी मात्र मिलेको छ।
करिब 1.5 वर्ष लगाएर चीनले पुनर्निर्माण गरिदिएको सुटिङ रेन्ज अत्याधुनिक प्रविधियुक्त रहेको छ। यो सुटिङ रेन्जलाई ओलम्पिक मापदण्डको मानिएको छ। पहिला यहाँ 10 मिटरको एयर राइफल इभेन्ट मात्र रहेकोमा अहिले 25 मिटरको फायर आर्म्स पिस्तोल रेन्ज र 50 मिटरको फायर आर्म्स राइफल रेन्ज पनि निर्माण भएको छ। यो सुटिङ रेन्जमा अहिले निर्णायकको टेबुलमा दृश्य हेर्न मिल्ने डिस्प्ले स्क्रिन राखिएको छ भने दर्शकका लागि प्रोजेक्टर र साउन्ड सिस्टम पनि जडान गरिएको छ। यसले गर्दा पनि यो सुटिङ रेन्जलाई दक्षिण एसियाकै उत्कृष्ट मानिएको छ।
अहिले यहाँ जुन जडानहरू भएको छ टेक्नोलोजी, नयाँ टेक्नोलोजीमा, यसमा केही अरू देशभन्दा केही फरक देखेँ मैले। जस्तो जुरीले एउटा प्रिन्टरबाट मात्रै रिजल्ट निकाल्थ्यो भने खेलाडीले खेलिराखेको कुराहरू जुरीको आफ्नै डेस्क टेबलमा चाहिँ अहिले टच कम्प्युटर स्क्रिन लागेको छ। दक्षिण एसियालीमा त टपै भइहाल्यो हाम्रो। म अस्ति भर्खर वर्ल्ड कपमा गएर आउँदाखेरि इन्डियामा यो सिस्टम लागेको छैन।
यो सुटिङ रेन्जमा पहिला 10 मिटरको एयर राइफल इभेन्ट मात्र थियो, त्यसमा पनि कागजको टार्गेट राखेर खेल्नु पर्थ्यो। अहिले भने विद्युतीय प्रणालीको प्रिन्टर छ र तुरुन्तै नतिजा डिस्प्लेमा हेर्न सकिन्छ। प्रविधि जति नयाँ आए पनि त्यस अनुसारका खेल सामग्री भने खेलाडीले पाएका छैनन्। एकातिर राइफल, पिस्तोल र पोसाकको अभाव छ भने अर्कोतिर भएका पनि धेरै पुराना भएकाले कामै नलाग्ने अवस्थामा छ।
एकदम एडभान्स लेभलको रेन्ज त हामीलाई बनाइदियो होइन, हामीलाई यसमा प्र्याक्टिस गर्नु पाउनु एकदम खुसीको कुरा हो। तर चाहिँ अब यही हो हामी कि वेपन छैन, अब सबभन्दा मेन वेपनको हो। यसमा रेन्ज त बन्यो तर हामीलाई के हो त मेन फायर गर्ने चिज नै छैन र एक्स्ट्रा यो इक्विपमेन्टको कुरा त इक्विपमेन्ट त झन् छँदै छैन।
खास गरौँ भन्दाखेरि हाम्रो 25 र 50 मिटरमा चाहिँ इक्विपमेन्टहरूको कमी छ। हामीसँग चाहिँ अब पुरानो हतियारहरू छ, अनि अब पुरानो गोलीहरू छ, अनि अब पुरानो ड्रेसहरू छ। यी सबै कुराहरू अहिले जुत्तामा पनि नयाँ रुलहरू आइसकेका छ, पुरानै जुत्ताहरू लाएर खेल्नुपर्ने अवस्था छ। धेरै समस्याहरू छ अहिले। त्यसले गर्दाखेरि चाहिँ यो अति चाँडोभन्दा चाँडो उपलब्ध भएको खण्डमा उनीहरूलाई पनि सजिलो फिल हुन्छ र राम्रो रिजल्ट दिन सक्छ।
सुटिङ सङ्घले खेल सामग्रीका लागि 12 करोडको अनुमानित बजेट खेलकुद परिषदमा पेश गरे पनि अहिलेसम्म उपलब्ध हुन सकेको छैन। सुटिङका 3वटा रेन्ज बनाउन करिब 30 करोडभन्दा बढी रकम चीनले खर्चिएको छ। तर नेपाल सरकारले आफ्नै देशमा हुने साग जस्तो प्रतिष्ठित प्रतियोगिताका सहभागीलाई आवश्यक सामग्री पनि दिन नसक्नुलाई खेलाडीले विडम्बनापूर्ण भनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र शैलेन्द्र चौधरीको साथमा प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार सकियो। नमस्ते।